शुक्रबारदेखि ओमानमा आयोजना हुन लागेको एसिसी प्रिमियर कप T20 प्रतियोगितामा नेपालले पहिलो खेल मलेसियासँग खेल्दैछ। नेपाल र मलेसिया बीचको खेल शुक्रबार अपराह्न 4:15 देखि ओमानको अल अमरातको ग्राउन्डमा सुरु हुनेछ। खेलको लाइभ कान्तिपुर टेलिभिजन र युट्युबमा कान्तिपुर म्याक्स HD मार्फत हेर्न सकिनेछ। दुवै टिम प्रतियोगितामा सुखद सुरुवात गर्न चाहन्छन्। नेपाल गत संस्करण विजेता टिम भएकाले थप उत्कृष्ट सुरुवात गर्ने योजनामा छ। गत वर्षको प्रिमियर कपमा पनि नेपालले पहिलो खेलमा मलेसियाकै सामना गरेको थियो। उक्त खेलमा नेपालले मलेसियालाई 6 विकेटले हरायो। एक दिवसीय फर्म्याटमा भएको सो प्रतियोगितामा नेपाल विरुद्ध मलेसियाले 235 रन बनायो। 236 रनको विजयी लक्ष्य नेपालले 36.2 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्यो। यसपटक पनि नेपाल मलेसिया विरुद्ध सहज जित निकालेर शानदार सुरुवात गर्ने योजनामा छ। उता मलेसिया गत संस्करणको हारको बदला लिँदै नेपाललाई चकित पार्ने दाउमा छ। हालसम्म नेपाल र मलेसियाले 9 T20 आई खेलमा एकअर्काको सामना गरेका छन्, जसमध्ये नेपालले 8 तथा मलेसियाले 1 खेल जितेको रेकर्ड छ। मलेसियासँग नेपाल सन् 2020 मा थाइल्याण्डमा आयोजित एसिसी इस्टर्न रिजनमा 22 रनले पराजित भएको थियो। त्यसयता खेलिएको 3 T20मा भने मलेसिया विरुद्ध नेपालले सहज जित निकालेको छ। आइसिसी T20 वरीयताको कुरा गर्दा हाल नेपाल 17औं र मलेसिया 25औं स्थानमा छ। मलेसिया विरुद्ध नेपालले प्लेइङ इलेभेनमा ओपनिङमा कुशल भुर्तेल र आसिफ शेखलाई नै निरन्तरता दिने सम्भावना उच्च छ। यी दुई ब्याटरले हालै भारतमा सम्पन्न एसएमएस फ्रेन्डसिप कपमा राम्रो प्रदर्शन गरेका थिए। तेस्रो नम्बरमा कप्तान रोहित कुमार पौडेलले खेल्ने पक्का जस्तै छ। उनी पनि हाल राम्रो लयमा छन्। रोहितले फ्रेन्डसिप कपको फाइनलमा 74 रन बनाउँदै नेपाललाई उपाधि दिलाउन अहम भूमिका खेले। यस्तै चौथो नम्बरमा गुलसन झाले मौका पाउने सम्भावना छ। पछिल्लो समय प्रशिक्षक र कप्तानले उनलाई लगातार माथिल्लो क्रममा ब्याटिङ गराइरहेका छन् र गुलसनको प्रदर्शन पनि ठिकठाक छ। यस्तै पाँचौंमा कुशल मल्ल, छैटौंमा सन्दीप जोरा, सातौंमा दिपेन्द्र सिंह ऐरी, आठौंमा सोमपाल कामी, नवौंमा करण केसी, दशौंमा अविनाश बोहरा र 11औं स्थानमा ललित नारायण राजवंशीले मौका पाउन सक्छन्। पहिलो खेलमा अनिल कुमार शाह, प्रतीश जीसी र विवेक कुमार यादवले भने मौका पाउने सम्भावना कम छ। तपाईको विचारमा चाहिँ मलेसिया विरुद्ध कसलाई प्लेइङ इलेभेनमा राख्नु पर्ला? कमेन्ट गर्नुका साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।